म चुनौतीका साथ भन्दैछु, काङ्ग्रेस, एमाले, माओवादी त्यहाँभित्र पनि राज संस्थावादी शक्ति होलान्, गणतन्त्रवादी शक्तिहरूलाई मैले भन्दैछु, यो देश विक्रम सम्वत 1825मा पृथ्वीनारायण शाहले आर्जन गरेपछि, पृथ्वीनारायण शाहको नेतृत्वमा यो मुलुक आर्जन भएपछि जुन मुलुकको सिर्जना नै राजा र जनताको क्रियाशीलतामा भयो, त्यो मुलुकमा गणतन्त्र आउँदा त्यो नेपाल छ, त्यो नेपाल हो, हुन सक्छ? तपाईँहरू आफै भन्नुहोस्। यस कारणले गर्दाखेरि अहिले एक थरी मान्छेहरू राज संस्थालाई निरङ्कुशताको प्रतीक मान्नुहुन्छ। आउनुहोस्, हामी छलफल गरौँ। पुस 27 गते श्री 5 पृथ्वीनारायण शाहको जन्मोत्सव मनाइरहँदा पृथ्वीनारायण शाहले भनेका थिए, मेरो विचार त विराज बखेतीलाई कद्याई प्रदान गर्ने थियो, तर जनताले कालु पाण्डे भने, त्यसैले मैले कालु पाण्डेलाई कज्याई प्रदान गरेँ भनेपछि पृथ्वीनारायण शाहको पालीदेखि नेपाली जनताले भनेको व्यक्ति राज्य सत्ताको राज्य सञ्चालक प्रधानमन्त्री हुँदो रहेछ भन्ने यो सबुत होइन? यसलाई चुनौती दिन सक्नुहुन्छ? त्यति मात्रै होइन, अहिले मैले भर्खरै भने तपाईँ प्रजातन्त्रको शब्दको लागि क्षमा चाहौँ, क्रिया गर्दै हुनुहुन्छ कि दिवस मनाउँदै हुनुहुन्छ? श्री 5 तत्कालीन श्री 5 त्रिभुवन राजगादीको बाजी लगाएर नेपालमा प्रजातन्त्र ल्याउनका लागि निर्णायक भूमिका खेल्ने यो देशको राज संस्था हो कि होइन? अब राज संस्थालाई पाखा लगाएर टुणी खेलमा दलपति, तपाईँहरू राष्ट्रपति भन्नुहुन्छ होला, म त दलपति भन्ने गर्छु, त्यो पनि किन हो म तपाईँहरूलाई भनौँला। दलपतिलाई उपस्थित गराएर तपाईँ प्रजातन्त्र कसरी मनाउनुहुन्छ? जहाँ त्रिभुवनको उपस्थिति छैन, जहाँ राज संस्थाको उपस्थिति छैन, त्यो देशमा प्रजातन्त्र दिवस मनाउने तपाईँहरूलाई लाज लाग्दैन? यस्तै हुन्छ प्रजातन्त्र दिवस? अब म तपाईँहरूलाई निवेदन गरौँ, त्यो प्रजातन्त्र दिवसमा यो देशका हाम्रो नेपाली सेनाका, नेपाली सेनाले समेत ती पदाधिकारीहरूलाई सलाम बनेको छ। तर यो राष्ट्र निर्माणमा पृथ्वीनारायण शाहको नेतृत्वको सैन्यमा भर्ना भएका नेपाली सेना, जसको सेना दिवस महाशिवरात्रि पर्वका दिन सेना दिवस हुन्छ, त्यो देशमा धर्मनिरपेक्ष गणतन्त्रवादीलाई सलाम गरेर नेपाल बाँच्छ। यस कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई निवेदन गरौँ, अहिले संविधान आएको छ, तपाईँ गणतन्त्रवादीहरूले यो देशमा आन्दोलन गर्दाखेरि राजा वीरेन्द्रको समयमा पम्फा देवीले विश्व ब्याङ्कमा अर्बौं सम्पत्ति राखेको छ, त्यो राज संस्था अन्त्य भएपछि हामी सम्पत्ति बाँड्छौँ भनेर भन्नुहुन्थ्यो। तपाईँले पम्फा देवीको नाउँमा बदनामी गर्दा राजा वीरेन्द्रले तपाईँहरूलाई पक्रेर थुनेनन्, तर केपी शर्मा ओलीले कम्बोडियामा 21 करोड डलर राखेको छ भनेर भाषण गर्ने अभियन्तालाई मुद्दा लगाएर जेलमा हाल्ने तपाईँ केपी ओली हो कि होइन? अनि राजा निरङ्कुश हो कि तपाईँहरू निरङ्कुश हो? यसको सबुत, यसको प्रमाण नेपाली जनतालाई चाहियो। यसैले गर्दा अर्को कुरा, नेपाली हामी रहुला कहाँ नेपालै नरहे भनेर गीत गाउँदा तपाईँहरू खुसी मान्नुहुन्छ, तर म भन्छु नेपाल हाम्रो रहन्छ कहाँ नेपाली नरहे। यो राज्य व्यवस्थाले नेपाली जनतालाई भुटानी बनाएर अमेरिकामा बेचेको हो कि होइन? नेपाली बेचेपछि नेपाल कहाँ हुन्छ मलाई भन त। ए बाबा, तपाईँ गणतन्त्रवादी, पहिले नेपाल भयो भने नेपाली हुनु होला, नेपाली भयो भने नेपाल होला। नेपाली नै करोडौँमा बेच्नुहुन्छ, जहाँ बेच्नुहुन्छ त्यहाँको सङ्घीयता ल्याएको डोनाल्ड ट्रम्पले अहिले फ्रड हो, यो जालसाजी हो, यो तिमीहरूको यो झोले हुँदैन अमेरिका भनिदियो। अनि जहाँ बेच्नुभयो, जसलाई बेच्नुभयो उसैले हातकडी लगाएर, बुझेँ मैले, उसैले हातकडी लगाएर नेपालमा ती नेपालीलाई फिर्ता गरिराखेको छ। अनि आज तपाईँहरू यो देशको सङ्घीयता र धर्मनिरपेक्षता कहाँबाट ल्याउनु भएको रहेछ भन्ने कुरा त नेपाली जनताले भन्नै परेन नि, डोनाल्ड ट्रम्पले आफै भनिदिए। फाइनल्ली म तपाईँहरूलाई एउटा उदाहरण दिएर मेरो कुरा टुङ्ग्याउँछु। यो देशको सरकारले, तत्कालीन केपी शर्मा ओलीजीको सरकारले राजा महेन्द्रको टाइममा ल्याएको भूमि सुधार, जहाँ किसानहरूलाई जग्गा बाँड्ने काम गरेका थिए राजाले, त्यो राजाले गरेको भूमि सम्बन्धी ऐनलाई तपाईँले गिरिबन्धु टी स्टेटमा सट्टा भर्ना गर्ने जे जे कथा गर्नुभयो 3 घन्टामा टुङ्गिँदैन। तर अहिले सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटको जग्गामा अदालतको आदेश मानेको छैन भनेर अदालतले तपाईँलाई मानहानिको मुद्दामा पुर्जी काटेको छ। अनि तपाईँ सम्माननीय प्रधान न्यायाधीशजी संवैधानिक परिषदको बैठकमा बसेर प्रधानमन्त्रीलाई अध्यक्ष राखेर आफू सदस्य भएर सलाम गरेर बस्नुहुन्छ, त्यो देशमा न्याय हुन्छ? यसै कारणले राजाले भने राष्ट्रिय एकता हित समुन्नतिका लागि नेपाली जनताको क्रियाशील सहभागिता चाहियो। अहिले भनिन्छ कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति, आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कुपुत्र पनि पैदा हुन्छ अरे। कोही कोही बाबुराम भट्टराईहरू जन्मिए होलान्, हामीलाई त्यसमा धेरै खिन्नता त छैन, धेरै टिप्पणी गर्नु पनि छैन, तर राष्ट्र निर्माण गर्ने नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतालाई राजाले अनुरोध गर्दा तिमी दिल्लीमा बसेर 17,000 नेपाली जनता मारेर राजनीति गर्नुहुने राजाले नेपाली जनतालाई आह्वान गर्नु नहुने। यस कारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँको देश तपाईँले धतुरो खानुभएको छ भने अर्को बौलाउँदैन, तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँ आफू औषधि गर्नुहोस्। यसैले राजाले प्रजातन्त्र दिवसमा भने नेपालको राष्ट्रिय एकता, हित, उन्नति, समुन्नति, शान्ति र समृद्धिका लागि अब नेपाली जनताको क्रियाशील सहभागिता हामीलाई चाहियो। यस कारणले गर्दा अमेरिकाबाट ठगी गरेर ल्याएको सङ्घीयता र गणतन्त्र अब टिक्दैन भन्ने कुरा नेपाली जनतालाई राजाले पनि डोनाल्ड ट्रम्पले पनि सम्बोधन गरेका छन्। यति कुरा बुझ्नका लागि म तपाईँहरूको आत्मादेखिको परमात्मालाई हार्दिक निवेदन गर्दै मेरा वाणीलाई विश्राम दिन्छु। धन्यवाद।
आम जनमानसको जिज्ञासा पनि हो। एक खालका मान्छेहरूले यो देश समाप्त पार्नलाई जनतालाई भ्रम कसरी सिर्जना गरिराखेका छन् भने देश त अगाडि पो बढ्छ, कहाँ पछाडि फर्किन्छ र, खालि अग्रगमन पो जानुपर्छ, चाहे भड्खालैमै जाउँ अग्रगमन। यसका लागि म दुईटा उदाहरण दिन्छु। सिक्किम नेपालको जस्तै परिस्थिति थियो, नेपालका जस्तै राजा थिए, नेपालमा जस्तै लेन्डुप दोर्जे आए दिल्लीबाट, नेपालमा जस्तै जनमत सङ्ग्रह भयो। त्यही जनमत सङ्ग्रहले देश समाप्त पारो। अग्रगमनको बाटो चाहिँ त्यो। नेपालको मोडल र सिक्किमको मोडल अग्रगमन भन्दा भन्दै लगेर भड्खारामा हालिदिने, सदाका लागि देश समाप्त पारिदिने, अनि त्यो देशको मुख्यमन्त्रीको चुनाव लड्न थाल्ने, यो अग्रगमन। अर्को म घटना सुनाउँछु तपाईँलाई। अफगानिस्तान नेपालमा जस्तै राजा थिए, विकसित देश थियो, त्यो देशका केटीहरू युनिभर्सिटीमा मिनिस्कर्ट लाएर पढ्थे। नेता आए, कोही रुसबाट खटाइएका नेता आए, कोही अमेरिकाबाट खटाइएका नेता आए। राजाले गर्दा विकास गर्न दिएन, हाम्रो अधिकार पुगेन भनेर राजा बिदा गरे। राजा बिदा गरेपछि 15 वर्ष पछाडि जसले राजा बिदा गरौँ अमेरिका र चाहिँ रुसले अब अफगानिस्तान सम्हाल्न सकिएन, विदेशीका राजालाई ला आऊ, तिमी यो देश सम्हालिदिनु पर्यो, हामीहरूले सम्हाल्न सक्यौन भनेर अनुरोध गर्न गए। यो रेकर्डमा लेखिएको कुरा म भन्दैछु। तर राजाले के भने अब जनता भाँडिसके, अब म अफगानिस्तान सम्हाल्न सक्दिनँ, त्यसैले मलाई यो मन्जुर छैन, म देश छोडेर हिँडिसकेँ। अफगानिस्तानमा राजा फिर्ता भएनन्। अहिले अफगानिस्तानमा 2.5 लाख मान्छे मरे। अफगानीले मात्रै दुःख पाएन।
रहँदैन। त्यसैले अबको समय भनेको हामीले यो आन्दोलन, यो राष्ट्रलाई बचाउने, जनताको मुहारलाई हँसाउने आन्दोलनमा विगत 15-17 वर्षदेखि कन्टिन्यू रूपमा हामीले चाहिँ आन्दोलन गरिरहेका छौँ र आन्दोलनरत पनि छौँ। अहिले चाहिँ के छ भन्दा एउटा अभिभावकको खाँचो भएको अवस्था छ। यो खाँचो भएको अवस्थामा आज चाहिँ सरकारबाट एउटा जुन एउटा महावाणी आएको छ, सबै जनता तह र तबकाका व्यक्तिहरूले अब राष्ट्रलाई बचाउनको लागि राष्ट्र नै पहिलो के भन्दा सबभन्दा ठुलो राष्ट्रदेवको हामीले रक्षा गर्ने कि नगर्ने भन्ने अहम र मूल प्रश्न यहाँ जन्मेको छ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, मै नै देश हुँ, I make my country myself भन्ने, म मेरो देश म बनाउँछु भन्ने राष्ट्रभाव जगाएर देशलाई बचाउनको लागि हाम्रो अस्मिता, राष्ट्रिय स्वाधीनता र विदेशी लम्पसारवादी परस्त नेतृत्वहरूलाई खबरदारी गरेर एउटा चेतनामूलक सन्देश आएको पनि छ। यसमा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान, निजामती कर्मचारी, सबै तह र तबकामा रहेका विज्ञ विश्लेषकहरूले साझा रूपमा सर्वपक्षीय रूपमा एउटा के भन्दा राज संस्थालाई सम्मानित गर्नको लागि आह्वान भएको हामी चाहन्छौँ। शान्तिपूर्ण आन्दोलनबाट राजाको चाहिँ राष्ट्रपतिको ठाउँमा स्थापित गरियोस् भन्ने हाम्रो मान्यता पनि हो। हामी चाहिँ आन्दोलन यो वैचारिक आन्दोलन हो, देश बचाउने आन्दोलन हो। यो आन्दोलन मेची पुलबाट स्वयं राजाले चाहिँ के भन्दा दिगो पानसमा बत्ती बालेर सुरु गरेको आन्दोलन हो। यसमा चाहिँ मेरो तेरो नभनिकन विभिन्न खालका पसलहरू नथापिकन अब देशको लागि सँगै शक्ति कलयुगे, यो देशलाई बचाउनु छ, देशको लागि मर्नु छ, यो देश रहेन हामी रहन्छौँ, रहौँला कहाँ जाउँला कहाँ, नेपाली नरहे भन्ने अवस्था भएको छ। आज हामी संसारकै गरिब मुलुकका चाहिँ गरिब दरिद्र राष्ट्र भएका छौँ। त्यसले गर्दाखेरि अब चाहिँ के त भन्दा देशलाई बचाउनको लागि मातृभूमिको रक्षार्थ एकपटक ज्यानै दिनु परे पनि, मर्नै परे पनि देशको लागि मरेर शहीद भएर हामीले चाहिँ यो अवसरलाई गुमाउनु हुँदैन। अहिलेका नेताहरूले सचिएर अहिले के भन्दा संविधान संशोधन गरेर राजालाई स्थापित गर्ने काममा यो खबरदारी पनि हो। यो सर्वपक्षीय जवाबदेही भएर यो व्यवस्थापन गर्ने एउटा चाहिँ परिस्थिति पनि हो। त्यसले गर्दा सम्पूर्ण चाहिँ देशवासी भनौँ राष्ट्रभक्त, राजभक्त, यो मुलुकवासीहरूमा मेरो निवेदन के छ भन्दा अब हामीले चाहिँ यो देशलाई परिवर्तन गर्नको लागि, भ्रष्टाचारको अन्त्य गर्नको लागि, ठगहरूलाई के भन्दा जेल हाल्नको लागि, यिनले अकुत कमाएका सम्पत्तिलाई राष्ट्रियकरण गरेर देशको भाग्य र भविष्य निर्माण गर्नको लागि र यिनले सबै वडा सदस्यदेखि लिएर देशको राष्ट्रपतिसम्म all are the corrupted leader of the country, कोही पनि चोखो छैन। यिनको सम्पत्ति मात्रै हामीले जफत गर्न सक्यौँ भने 10 वर्ष हामीले देशको बजेट चलाउन सक्छौँ। त्यसैले सम्मानसहित देशको लागि मेरो तेरो नभनिकन हामी एकले अर्काको अस्तित्व स्वीकार गर्ने एउटा के भन्दा प्रतिस्पर्धा नगरिकन फुटेर होइन जुटेर एकपटक मातृभूमिको लागि मर्नै परे पनि, ज्यान दिनै परे पनि प्रतिबद्धतासहित माटोको टिको लगाएर अगाडि बढ्न सबैलाई आह्वान र अपिल गर्दै यो चाहिँ निरन्तर रूपमा भनौँ अगाडि बढेको आन्दोलनमा भोलि पनि 1 बजे सबै भनौँ उपत्यकावासीहरू, सबै नागरिकहरू यही माइतीघर मण्डलामा आएर यो राष्ट्रलाई बचाउने सवालमा सरकारको चाहिँ सम्बोधनलाई स्वागत र सम्मान गर्दै देशको लागि केही गरेर मरौँ भन्ने प्रण र प्रतिबद्धताका साथ सबै एक भएर अगाडि बढ्न म आह्वान गर्दै बिदा हुन्छु। जय जननी, जय मातृभूमि, जय मातृभूमि।
धन्यवाद दाइ। गणतन्त्र फ्याल्न र तपाईँको राज संस्था लिएर आउनको निमित्त आफ्नो ज्यानको बलि दिन पनि म तयार छु भन्दै आफ्नो गहकिलो मन्तव्य राखेर बिदा हुनुभयो। अब देशभक्त राजभक्त।
यस कार्यक्रमको आजदेखि एउटा विधिवत रूपमा, साहित्यिक रूपमा जुन राष्ट्र बचाउने अभियानमा हामी सबै सम्पूर्ण नेपालीहरूले एकबद्धता जाहेर गर्दै श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट राष्ट्रिय प्रजातन्त्र दिवसको उपलक्ष्यमा जुन एउटा अभिभावकत्व ग्रहण गर्ने र देशलाई बचाउने सवालमा जुन एउटा सन्देश आएको छ, यो सन्देशलाई स्वागत गर्दै देश तथा विदेशमा रहनुभएका नेपाली नागरिकहरू, शुभचिन्तकहरू र मातृभूमिको रक्षार्थ एकपटक सडकबाट नै अब हामीले हाम्रो अधिकार लिनको लागि जुन एउटा उद्घोष भएको छ त्यसको हामी स्वागत गर्न चाहन्छौँ। यस कार्यक्रमका आयोजक वीर गोर्खाली अनलाइन टेलिभिजनका योद्धा मनोज सापकोटा समेतका सम्पूर्ण चाहिँ के भन्दा दर्जनौँ राष्ट्रवादी योद्धाहरू जुन उपस्थित जनाउनु भएको छ, विज्ञ विश्लेषकहरू हुनुहुन्छ र यसै गरी मिडिया राष्ट्रको चौथो अङ्गको रूपमा स्थापित भएका सञ्चारकर्मी जगत र उपस्थित लब्ध प्रतिष्ठित व्यक्तिहरूप्रति म सर्वप्रथम अभिवादन टक्राउन चाहन्छु। हामीले खोजेको नेपाल, हामीले चाहेको नेपाल आज कस्तो थियो, कस्तो भयो। आज गणतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, आज चाहिँ लोकतन्त्रको नाममा एउटा लुटतन्त्रमा परिणत भयो। विभिन्न जहाँ घटनाहरू घटे, आन्दोलन भए, यी राजनैतिक आन्दोलन नेपाली जनताले चाहेर ल्याएको आन्दोलन थिएन। विदेश परस्त राजनीतिक आन्दोलनले देशलाई थला पर्यो। आज देशका करोडौँ युवाहरूले आज रुँदै रुँदै आफ्नो मातृभूमि छोडेर विदेश जानुपर्ने बाध्य भयो। आज हामी 27-28 खरब ऋणको चपेटामा हामी पर्यौँ। आज देशको रजगज यिनले के भयो, केही सामन्तीहरूले मठाधीश भएर देशको अस्मिता अखण्डतालाई चाहिँ लिलाम गरेको अवस्था छ। आज 72 लाख चाहिँ सहकारी पीडितहरूले न्याय पाएको अवस्था छैन। देश दिनादिन हरिकङ्गाल भएको छ। आज हामीले 36-37 हजार नेताहरूलाई एउटा कर्मचारी बनेर तलब खुवाएर पालिरहेका छौँ। आखिर हामीले कहिलेसम्म पाल्ने? देशको भाग्य र भविष्य निर्माण गर्ने युवाहरूलाई दिनादिन नीतिगत रूपमा चाहिँ।